20-22 वर्ष अगाडि हामी रेडियो नेपालमा प्रवेश गरेका थियौँ, दाइ र म। दाइ त्यतिखेर सुर्खेत पुनरावेदन अदालतको डिट्ठा हुनुहुन्थ्यो। म सानो थिएँ, गाउँमै बस्थेँ। त्यतिखेर अहिलेको जस्तो सवारी साधनको व्यवस्थापन थिएन, पैदल यात्रा गर्नु पर्थ्यो, दिनभरिको बाटो हिँड्नु पर्थ्यो। अनि ती उकाली ओह्राली गर्दै आएका ती दिनहरू अझै पनि सम्झँदा पछुतो लाग्छ, विगत सम्झँदाखेरि रमाइलो पनि महसुस भएको छ। अनि मेरो प्रतिभा, मेरो कला अगाडि बढाउने सबै यहाँको कर्मचारीहरूसँग चिरपरिचित गराएर मेरो कलालाई अगाडि बढाउने काममा दाइले ठुलो भूमिका खेल्नु भएको थियो, व्यवस्थापन गरिदिनु भएको थियो। अनि साहित्यिक कार्यक्रमहरूमा पनि कविताहरू वाचन गर्थेँ यसै रेडियो नेपालभित्र आएर। अनि गीतहरू गाउँथेँ, देउडा गीत गाउँथेँ, अरू आदि इत्यादि लोकगीतहरू पनि गाउने गर्थेँ मैले। अनि त्यसमा मुख्य भूमिका दाइले खेलेर सबै कर्मचारीहरूसँग परिचय गराउने वातावरण मिलाइदिनु भएको थियो। त्यसको लागि दाइलाई धेरै धेरै मेरो तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु। दाइ टिका प्रसाद पोखरेल र म त्यतिखेर यहाँ आउँदा रेडियो नेपालले विविध किसिमका कार्यक्रमहरू राखेको थियो। श्रोता सङ्गम कार्यक्रम जस्तै साहित्यिक कार्यक्रम, यस्ता कार्यक्रममा हामी भाग लिन्थ्यौँ, सहभागी हुन्थ्यौँ। स्वर परीक्षामा पास गरेर हामी प्रायःजसो यहाँ महिना महिनामा गीतहरू गाउने गर्थ्यौँ। रेडियो नेपालले महिना महिनामा हाम्रा गीतहरू प्रसारण गरेर जनता सामु, श्रोता सामु पुर्याएर हाम्रो प्रतिभा अगाडि बढाउने कुरामा विशेष जोड दिएको थियो रेडियो नेपालले। आज केही कर्मचारीहरूसँग पनि भेटघाट गर्ने अवसर पाइयो। दाइ केही भनिदिनुहुन्छ कि?
भाइले उठाएको कुरा स्वाभाविकै हो, पुरानो कुराको सम्झना भएको छ। आज 2082 मङ्सिर 18 गते पूर्णिमाका दिन हामी हालको रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र सुर्खेतमा आउने अवसर जुट्यो। यहाँ डम्बर कुमारी आचार्य सापकोटाज्यूसँग सौहार्दपूर्ण भेटघाट पनि गर्न पायौँ। धेरै वर्ष पहिले हामी बाहिर प्रगतिशील लेखक सङ्घ सुर्खेत नेपालको कार्यक्रममा साहित्य यात्रा गर्थ्यौँ। त्यतिखेर बालदेखि वृद्धसम्मका साहित्यकार, कलाकार एवं सङ्गीतकार नरनारीहरूको जमघट हुन्थ्यो। भाइ दिनेश कुमारको पनि सहभागिता गीत मार्फत प्रभावकारी हुने गरेको थियो। कहिलेकाहीँ रेडियो नेपालले आयोजना गरेका कार्यक्रममा हामी यहाँ प्रवेश गर्थ्यौँ र नयाँ पुराना कलाकारहरूसँग भेटघाट गर्ने, विचार विमर्श मार्फत साङ्गीतिक यात्रा अघि बढाउने मौका पाउँथ्यौँ। त्यो क्षणको अनुभूति याद हुनु स्वाभाविकै हो। आज पनि हामीले त्यो वातावरण पुनर्निर्माण गरिँदैछ, नयाँ प्रविधिलाई आत्मसात गरेर रेडियो नेपाल आफ्नो गति अघि बढाउँदैछ भन्ने कुराको जानकारी पाउन सक्ने भएका छौँ। र आन्तरिक रूपमा रेडियो नेपालमा यहाँका पुराना कलाकार भीमबहादुर कार्की, प्रेमदेव गिरी, गङ्गा केसी, हनुमान नेपाली, यज्ञ गिरी, ज्ञानबहादुर नेपाली लगायतसँग भीमा सुवेदी समेतको सहभागितामा हाम्रो सहकार्य हुन्थ्यो।
भीमा सुवेदी।
हामी क्रियाकलापमा आफ्नो सहभागिता जनाउन पाउँथ्यौँ। र अहिले रेडियो नेपाल कतै कार्यक्रमबाट अग्रगति लिन किन पछि परेको होला जस्तो पनि अनुभूति हामीलाई हुन्छ। आत्मसात प्रविधिको हामीले गर्न नसकेर पनि होला, एफएम स्टेसन मार्फत चल्ने गरेका कार्यक्रमको प्रभावकारिता पनि होला। तर रेडियो नेपालले आफ्नो प्रादेशिक सेवा अन्तर्गत यही कर्णाली प्रदेशमा पनि विभिन्न प्रकारले नयाँ मोड र घुम्ती पार गर्दै कार्यक्रम सञ्चालन गरेको जानकारीमा आएको छ। यसरी हेर्दा रेडियो नेपालका यी कार्यक्रमहरूमा हामीले हातेमालो गर्दै आफ्नो प्रतिभा देखाउँदै अघि बढ्नुपर्ने र दूर दराजमा रहेका गाउँ कुना कन्दरामा रहे भएका विभिन्न भाका, लय तथा विचार विमर्शबाट प्रभावित कलाकारहरूलाई प्रकाशमा ल्याउन आवश्यक छ। धेरैजसो प्रतिभाशाली कलाकारहरू गाउँ कुना कन्दरामा ओझेलमै छन्, तिनलाई अगाडि बढाएर उज्यालो प्रकाश तिनीहरू मार्फत पनि छर्ने काम हामीबाट हुन सके राम्रो हुन्थ्यो। अझ लोक साहित्यभित्रको अत्यन्त प्रभावकारी लोकगीत विधालाई जनसिर्जना र प्रस्तुतिका रूपमा हामीले पस्कन सक्यौँ भने हाम्रो गाउँ बस्ती जनजीवनको समग्र चित्र उतार्न सकिन्छ। हाम्रै देशमा कला सङ्गीत मार्फत विकास गर्न सकिन्छ। हामीमा त्यो मौलिक संस्कृतिगत निधि एवं सम्पत्ति छ, त्यसलाई जोगाउँदै त्यसको विकास विस्तार प्रचार प्रसारमा लाग्नुपर्ने सबैको कर्तव्य हो। गाउँ बस्तीमा रहेका कतिपय अपठित जनजीवनले व्यक्त गर्न सक्ने अत्यन्त मार्मिक सुरिला स्वरमा प्रस्तुत हुने गीतहरूलाई पनि विभिन्न चरणमा विभाजन गरेर तिनभित्र अन्तर्निहित कुरालाई आत्मसात गरी अगाडि बढ्न सकेमा समाजको अझ बढी पहिचान हुन सक्छ। कर्णाली प्राकृतिक सांस्कृतिक दुवै दृष्टिकोणले सम्पन्न छ। कर्णालीको पानीमा रहेको स्वच्छ पवित्र जिन्दगानीलाई मौलिक सांस्कृतिक धरोहर मार्फत पनि हामीले अगाडि बढाउने कोसिस गर्नु आजको आवश्यकता हो। यसमा हामी जनजीवनमा रहेका नागरिक समाजका विभिन्न क्षेत्रका कला साहित्य प्रेमीहरू पनि लाग्नुपर्छ। व्यक्तिगत, पारिवारिक, सामुदायिक, साङ्गठनिक एवं संस्थागत रूपमा पनि पहल कदमीको खाँचो छ भने अर्कातिर हाम्रा स्थानीय सरकारहरू, प्रदेश सरकार र सिङ्गो सङ्घ सरकारले पनि यसतर्फ ध्यान दिनु आवश्यक छ। अहिले कतिपय नक्कली कलाकारहरू उजागर भएका छन्, रकम कलमको भाउता हुने गरेको छ। नग्न छाडा संस्कृति प्रदर्शन गरेर त्यस्तो अभिनय गरेर रकम कलम खाने खुवाउने परिपाटी हाबी हुँदै गएको छ। यो विडम्बनाको कुरा हो। हामी भित्र रहेका हाम्रो देशको पूर्वदेखि पश्चिम र दक्षिणको तराईदेखि उत्तरको हिमालसम्मका विभिन्न क्षेत्रका लोकवार्ता भित्रको कथ्य परम्परामा आधारित लोक साहित्य, लोक साहित्यका गीत लगायतका अन्य विधाहरूलाई पनि प्रसारण गर्नु आवश्यक छ। लोकगाथा, लोकनाटक, नृत्य लगायतका हाम्रा लोक साहित्यका विभिन्न शाखा प्रशाखाहरूलाई हामी सबै मिलेर यथोचित आदर सम्मान गर्दै तिनलाई स्थान दिने दिलाउने विषयमा हाम्रा विद्यालय स्तरका स्थानीय पाठ्यक्रम र हाम्रो मध्यपश्चिम विश्वविद्यालयमा पनि ती विषयवस्तुलाई समावेश गरेर अघि बढाउने अभियान जारी छ। हाम्रो मध्यपश्चिम विश्वविद्यालयले पनि लोकवार्ता र लोक साहित्यका विभिन्न पाटाहरूलाई उजागर गर्ने कार्यमा खोज अनुसन्धान गरिरहेको छ, जनशक्ति परिचालन गरिरहेको देखिन्छ। यसमा हामी सबैको सामूहिक प्रयत्न रहेमा हामी सफलता प्राप्त गर्नेछौँ र हाम्रो दक्ष जनशक्तिलाई हाम्रा लोकजीवनका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई चिनाउने र त्यस्ता व्यक्तिहरू मार्फत हाम्रो समग्र पहिचान गराउने पक्षमा पछि पर्ने छैनौँ भन्ने लाग्दछ। आजको भेटमा विगतको स्मृति गर्दै भर्खरै भेटिनुभएकी डम्बर कुमारी आचार्य सापकोटाज्यू जस्ता पुराना कर्मचारी, कलाकर्मी र स्रष्टाहरूको प्रतिभा पहिचान गर्दै अझ उहाँहरूको योगदानको उच्च मूल्याङ्कन भई पदोन्नति होस् भन्ने कामना गर्छु भने हाल बिरामी अवस्थामा रहनुभएका कमल विकेलीको शीघ्र स्वास्थ्य लाभ कामना गर्छु र पुराना कलाकारहरू प्रेमवीर गिरी, भीमबहादुर कार्की, टङ्कबहादुर केसी, भीमा नेपाली, ज्ञानबहादुर नेपाली सहितका अझ ओझेलमा परेका भीमा सुवेदी लगायतका कलाकारहरूलाई पनि बढीभन्दा बढी यथोचित स्थान दिएर उहाँहरूको अभिभावकत्वमा यो डेउडा भनेर चिनिने लोक संस्कृतिका पाटामा रहेका यस प्रदेशका विभिन्न क्षेत्रका स्रष्टा द्रष्टाहरूलाई सम्मेलन गराएर अझ बढी प्रतिभा प्रस्फुटनको अभियानमा औपचारिक तथा अनौपचारिक रूपमा हाम्रा कदमहरू अघि बढौँ भन्ने चाहन्छु र पत्रकार जगत मार्फत पनि लोक साहित्यका यी धरोहरहरूलाई उचाइमा पुर्याउने काम होस् भन्ने आफ्नो विचार राख्दै आजको सुमधुर भेटघाटमा हाम्रो प्रादेशिक प्रसारण केन्द्र रेडियो नेपालले अझ बढी सेवा गर्न सकोस्, सञ्चार जगतमा योगदान पुर्याओस्, यसले टेवामुखी भावना भएका र आफ्नो कला प्रतिभा देखाउन सक्ने भाइ दिनेश कुमार पोखरेल जस्ता प्रतिभाहरूलाई, क्षमतावान व्यक्तित्वहरूलाई चिनाउने र प्रोत्साहन दिने काममा कुनै कसर बाँकी नराखोस् भन्ने कुरा पनि व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद छ दाइ।